साथीहरू, यो हेर्दैमा खाउँ खाउँ लाग्दो भकभकी फुलेको पिता ब्रेड बनाऊ है त। साह्रै स्वादिष्ट हुन्छ, मिठो हुन्छ, बनाउनु नि सजिलो। त्यसको लागि मैले ब्रेड फ्लावर राखेँ आधा किलो। हजुरहरूले मैदा, गहुँ जे पनि राख्न सक्नुहुन्छ है। अनि एक ठुलो चम्चा इस्ट, एक ठुलो चम्चा सुगर, आधा ठुलो चम्चा नुन र 300 एमएल पानी राखेँ मैले, तातो पानी। अब हजुरहरूले गहुँको पिठो युज गर्नुभयो भने चाहिँ पानी अलिकति बढाइदिनु होला। अनि मजाले पिठो मुछ्ने। पिठो राम्रो मुछिसकेपछि एक ठुलो चम्चा तेल राखेर फेरि पनि मुछ्ने। पिठो राम्रो पिठो मुछेर नरम भएपछि छोपेर 1 घन्टा राखिदिने। अनि बराबरीको 10वटा डल्ला बनाउने। त्यस पछाडि बेल्ने, बेलेर यो बेलेको रोटीलाई पनि 5 मिनट छोपेर राखिदिने। त्यस पछाडि 5 मिनटपछि तावा तताएर तावामा रोटी पकाउने। घिउ तेल केही राख्नु पर्दैन, तावामै पनि फुल्छ। यसरी ग्यासमा फुलाउनु भए पनि हुन्छ है। मैले दुई थोकै गरेँ, देखाउनु चाहिँ एउटा मात्रै देखाएँ। अनि एकदमै राम्रो भकभकी फुलेको रोटी तयार हुन्छ। अनि यो चाहिँ हजुरहरूले जेसँग पनि खान सक्नुहुन्छ। मैले चाहिँ छोले, एकदमै मिठो छोले बनाएको थिएँ। यसको भिडियो पनि म भोलि राख्नेछु, इन्जोय गर्नुहोला।